धरान 10 2000। मनकुमारी राई धरान 13, उहाँ पनि श्रमदाता पनि हुनुहुन्छ हाम्रो, 1005 खाजाको लागि दिनुभएको। मिना सुब्बा हुक्पा चोङगाङ धरान 10, उहाँले 1010 रुपियाँ दिनुभएको छ। शिव भलमा साम्पाङ राई एसके भनेर चिनिनुहुन्छ, उहाँ चाहिँ धरान 11 हाल युकेमा हुनुहुन्छ, उहाँले 25,000 दिनुभएको छ। त्यसै गरी तारा राई अमेरिकाबाट 4000 दिनुभएको छ। यसरी हाम्रो जम्मा आय चाहिँ 81,510 रुपियाँ भएको छ। त्यसमा हाम्रो यो मौन्ता क्षेत्रको बाँकी रकम थियो, केही रकम, त्यो पनि यतै रकमान्तरण गरेको छौँ 30,000 रुपियाँ। त्यसले गर्दा त्यो जोड्दा हाम्रो 1,11,510 रुपियाँ टोटल एमाउन्ट चाहिँ थियो। त्यसमा हाम्रो खर्च 85,656 ए होइन रुपियाँमा घटाउँदाखेरि 25,854 रुपियाँ हामीसँग थियो। त्यसमा खदा खर्च चाहिँ 1,350 रुपियाँ गर्दाखेरि अहिले हामीसँग ब्यालेन्स 24,504 रुपियाँ चाहिँ छ। यो चाहिँ हामी अर्को प्रोजेक्टमा फेरि प्रयोग गर्नेछौँ भन्दै सम्पूर्ण सहयोगदाताहरू, हाम्रा श्रमदाता, हाम्रा यहाँ देश विदेश तथा सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो दिदीलाई। यो स्वस्तिक चोक सौन्दर्यकरणको आय व्ययको खर्च विवरणहरू उहाँले वाचन गरिसक्नु भएको छ। र एउटा सानो जानकारी तपाईँहरूलाई, यहाँ मौनता क्षेत्रबाट 30,000 रकमान्तर भनेको चाहिँ यो अभियानमा चाहिँ के गरिन्छ भने सुरुमा एसएनएस चौतारा बनाउँदादेखिकै हामीले एसएनएस चौतारा बनाउँदा उब्रेको पैसालाई फेरि रकमान्तर गरेर रोज गार्डनमा लगेका थियौँ। रोज गार्डनबाट अलिक उब्रेको पैसालाई फेरि मौनतामा लगेको थियौँ। मौनतामा पनि उब्रेको पैसालाई फेरि स्वस्तिक चोकमा ल्याएका छौँ। स्वस्तिक चोकबाट पनि 25,000 उब्रेको छ। त्यो फेरि अर्को काहीँ न काहीँ यो अभियान त रोकिनेवाला छैन, अर्को ठाउँमा पनि गर्छौँ, थुप्रै ठाउँमा गर्ने हुनाले त्यसरी गर्दैछौँ। यो होइन कि रोज गार्डनमा आएको रोज गार्डनमै सकिदिनुपर्छ भन्ने होइन। दाताहरूले खाइ नखाइ पठाउनु भएको एक रुपियाँलाई पनि जोगाएर त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने हाम्रो योजना मुताबिक र मेयर हर्क साम्पाङज्यूको एउटा उहाँको एउटा भन्नु छ नि, पारदर्शिता सबैभन्दा ठुलो कुरो हो होइन। पारदर्शिता भएन भने मान्छे त्यहीँबाट गनाइन्छ, गनाए पछाडि विभिन्न त्यहाँदेखि सुरु हुन्छ भन्ने चाहिँ उहाँहरूले त्यही भएर हरेक हिसाब किताब उहाँलाई केही डाउट लाग्यो भने रातको 12 बजे पनि फोन गर्नुहुन्छ। यो चाहिँ उहाँको एउटा विशेषता हो। र यसरी यो कार्यक्रम चाहिँ एकैछिन हामीले किन वाचन यता आय व्यय गऱ्यौँ भने यो अर्ध औपचारिकता हो, त्यो भएको कारणले अर्को कार्यक्रम पनि भएको यसलाई छिटो सम्पन्न गर्नको लागि हामीले यसलाई सर्टकटमा गर्दैछौँ। र हामीले यो सौन्दर्यकरणको लागि यो पहिला तपाईँले देखिराख्नु भएको थियो यो ठाउँ कस्तो थियो केही महिना अगाडि र अहिले कस्तो छ भनेर तपाईँहरूले देखि नै राख्नु भएको छ। र यसमा सम्पूर्ण दाताहरूको आर्थिक सहयोगबाट यो सम्पन्न भएको छ र उहाँहरूको नामावली र निर्माण समितिको नामावली हामीले यहाँ एउटा प्लेटमा, स्टिल प्लेटमा हामीले बनाएको छौँ। यो ठाउँमा चाहिँ धेरैले फेरि बुझ्नु भन्नुहोला, हामीले नि श्रम गरेको थियौँ, हाम्रो नाम चाहिँ खै भनेर। यो सानो यो प्रोजेक्ट हो, हुन त यो महत्त्वपूर्ण हो, पहिलो हो सौन्दर्यकरण अभियानको। तथापि यहाँ सबैको नाम अटाउन सक्ने ठाउँ नभएको कारणले हामीले सीमित दाता र निर्माण समितिको मात्रै राखेका छौँ। र यसलाई अनावरण गरिनको लागि मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू बसिदिनु होला त्यहाँ फुलमाया मगर दुईजनाले, अध्यक्षज्यू र दुईजनाले। ल धन्यवाद छ। र यसै अनावरणमा पश्चात मेयर हर्क साम्पाङज्यूलाई केही भनाइ राखिदिनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
म के भन्छ अरे यो के अरे त्यो लागोको खोइ फुलै काट्ने कता छ, त्यो पनि यसो गरिहाल्नु सकिहाल्नु। ए के यो बिहा होइन, कति राख्यो काम सोच्यो अरूलाई, खानु सोच्यो अरूलाई, काम सोच्यो।